यहाँले दिएको अस्ति भर्खर 1,70,000 दिइसक्नुभयो मलाई।
हजुर
अब बाँकी 97,000 यहाँले दिने भनेर कागज भएको छ वडा कार्यालयमा।
हजुर
अनि जेठी छोरीको, यहाँको जेठी छोरीसँग 2 लाख रुपियाँ छ दिने, यहाँले तिर्ने जेठी छोरीलाई पार्वतीलाई।
हजुर।
अनि त्यसपछि मेरो भाइलाई नवीनलाई 20,000 ल्याउनु भयो, ब्याज सहित 26,000 तिर्ने छ यहाँले।
यो दिन्न मैले, एक रुपियाँ दिन्न मैले। तिम्रो कुरा कागज लाइन कसरी कागज तिम्रो दिएँ पैसा।
अनि त्यसपछि अनि समूहबाट मात्रै 3,70,000 छ। कब्जा खोलिदिन लगाएको
छोरीको सुन निकालेको छु, सुन निकालिनँ, मेरो छोरी रुन्थे, मैले 10 महिनासम्म बोकेँ, दुध खुवाएँ, मैले मेरो छोरीलाई रुन्न।
जा त, कब्जा लगाइदिएछ भाइलाई खोलिदिनु मात्र भन्नु जा त।
तर अरू पैसा मैले एक रुपियाँ ऋण तिर्दैन। मलाई मारे पनि मार, मारेर मासु खाऊ, जस्तो मलाई एक जोड लुगाबाट निकालेको छौ त्यस्तै गरेर ऋण तिरे पनि तिर, नतिरे पनि नतिर। यही ऋण लाउन आउँछ भने मैले यही मुत्ते जसरी हान्छु, मैले ऋण एक रुपियाँ पनि तिर्दैन।
कोरोना भाइरस हामी जो भए पनि लाग्न सक्छ। यो रोगको रोकथाम तथा नियन्त्रणका लागि सरकारद्वारा जारी गरिएका नियमहरूको पूर्ण रूपमा पालना गरौँ। कोरोनाको महामारीबाट बच्न एक अर्काबाट कम्तीमा 2 मिटरको दूरी कायम राखौँ। अनिवार्य रूपमा मास्क लगाऔँ र बेला बेलामा साबुन पानीले मिची मिची हात धोऔँ। कुनै पनि स्वास्थ्य समस्या भएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोनाबाट।
हुँदैन क्या? हेलो हेलो,
हेलो,
कमलाजी हुनुहुन्छ?
हजुर
म अमृतमान ओली बोलेँ कि एवान टेलिभिजनबाट।
हजुर
म अमृतमान ओली बोलेँ मिडिया एवान टेलिभिजनबाट।
हजुर
म तपाईँको यो पुरानो घरमा आएको छु कि यहाँ के के समस्या भयो भनेर बोलाउनु भएको थियो।
हजुर हजुर
अनि तपाईँ खड्गबहादुरको श्रीमती हुनुहुन्छ नि पहिला कि?
हजुर।
अहिले कहाँ हुनुहुन्छ?
अहिले म छैन सर, बिजौरी छु।
बिजुली हुनुहुन्छ?
हजुर।
के के भयो भन्नुहोस् त।
अनि मलाई त्यो घरबाट बस्नै दिएनन् त सारा सबै गाउँले, वडा अध्यक्ष गाउँले माइती माउली लाएर निकालेर सर मलाई, मैले त्यही गार्जेन बसाल्दैमा अनि त्यस्तो पनि हुन्छ र?
पुरुष मान्छेले त म 2-3 वर्ष अगाडिदेखि सम्बन्धमा थियौँ हामी भनेर भन्नुभयो त तपाईँसँग सँगै हुने पुरुषले, चौधरी एकजना पुरुषले।
म अनि के भन्छ त सर, मर्ने भन्दा बौलान जाति। अनि यहाँबाट राम्रोसँग भनेर माथि लगे, माथि जाँदाखेरि हाम्रो घर जाँदाखेरि तल वन छ, त्यो वनमा लगेर दुई चारजनाले भनेपछि भन्, नत्र तल यहाँ हान्छौँ यहाँ मार्छौँ भने त बाँच्नुको लागि जे भन्छ भन्ने हुन्छ सर, भन्ने हुन्न र?
त्यसो त प्रहरी चौकीमा गइसकेपछि त उहाँले स्वीकार नगर्नुपर्ने हो नि तपाईँलाई। त्यसो भए त उति बेलै प्रहरीलाई भन्नुपर्ने हो, होइन हाम्रो सम्बन्ध छैन, यतिकै भिराउन खोजिराखन् गाउँलेहरू मिलेर हामीलाई दबाए भन्नुपर्ने होइन र? तपाईँले पनि भन्नुपर्ने हो, त्यो केटाले पनि भन्नुपर्ने होइन र?
अब भनेको सुन्न नि त, के गर्नु त? अब म आइएँ, मलाई बस्नै दिएनन्, खाना लाउन दिएनन्, सारा पहिला पहिलाको ऋण मैले बोकाइदिएँ, मैले ऋण तिर्दा पनि तिर्दैन, सारा श्री सम्पत्ति मेरो त्यही छ। म एक जोर लुगा र एउटा चप्पल लिएर मलाई निकालिदिएको गाउँबाट, मैले त्यो केही छैन सर, मैले केही तिर्दा पनि तिर्दैन, म तपाईँहरूसँग बोल्दा पनि बोल्दैन, म त्यो जो पत्रकार आयो नि म बोल्दा पनि बोल्दैन। मलाई सबभन्दा गरम त्यो ज्वाइँ हो, ज्वाइँ बद्री।
तपाईँको ज्वाइँले किन गरायो होला? तपाईँले गल्ती गर्नुभयो होला र त भन्यो होला नि।
अनि के गरेँ त मैले गल्ती?
ती परपुरुषसँग, ती चौधरीसँग कति 2 वर्षदेखि सम्बन्धमा हुनुहुन्थ्यो अरे तपाईँहरू। आफ्नो श्रीमान घरमा हुँदा हुँदै कमाउन गएको बेला अरू पुरुषसँग हिँडेपछि राम्रो भन्छ नि त समाजमा।
अनि कहाँ हिँडेँ सर म, कसरी हिँडेँ म, कहाँ हिँडेँ म? त्यही मैले त्यो बाहिर छैन।
स्वीकार किन गर्नुभयो त? त्यति बेलै भन्नु पर्थ्यो नि त हाम्रो सम्बन्ध छैन भनेर। प्रहरी चौकीमा गइसकेपछि त्यहाँ चाहिँ स्वीकार गरेर ल हामी सँगै जान्छौँ भनेर जाने, अनि अहिले आएर मेरो सम्पत्ति त्यहीँ छ, म सम्पत्ति फ्याँक पार्छु, सम्पत्ति लग्छु भन्ने तनाव दिने गर्न मिल्छ त?
अनि भने सम्पत्ति मैले लग्दैन सर, सम्पत्ति मैले लग्दैन। 8-10 वर्ष 9-10 वर्षको ऋण मेरो त्यही छ, ऋण मैले एक रुपियाँ तिर्दैन, मैले सम्पत्ति लग्दैन, मेरा छोराछोरी त्यही छन्, सारा मेरो 22-23 वर्ष 25-26 वर्ष गरेको दुःख त्यही छ, मैले सम्पत्ति खोज्दैन, छोराछोरीले खान्छन्, मैले त्यो लगाएको ऋण त्यही घरमा त्यस्ता छोराछोरी लाग्यो, मैले एक रुपियाँ ऋण पनि तिर्दैन।
त्यत्रो 11 लाख ऋण कहाँ किन ल्याउनु भयो त? कहाँ सक्नुभयो त्यो पैसा?
त्यसले कति वर्षसम्म पैसा पठाइन। हामी कहिले दुख बिरामी भएनौँ, हामीलाई लुगा लत्ती चाहिएन, हामीलाई मेरो छोरी आइनन् कहिले, मैले छोरी खुवाउन लाउनु परेन।
11 लाख त्यही खानपिनमै सकियो त्यसो भए।
11 लाख होइन सर, त्यो जे भनिनुहुन्छ त्यो हेला गरिनु भनेखान् सबभन्दा गर्ने बद्री हो, बद्रीलाई मैले पख भनेको छु, म पनि धेरै टाढा थिएन, मेरा माइती पनि त्यसले बोकेर मात्रै माइती बोकेछन्, मेरा माइती पनि मैसँग आउँछन्, आइ पनि रहेका छन् मेरा माइती मसँग, त्यसलाई त मैले जानेको छु।
कागज किन गर्नु भएको भन्नुहोस् न।
म तपाईँहरूसँग बोल्न पनि बोल्दैन सर, बोल्न पनि जान्दैन, मैले सम्पत्ति खोजेको पनि छैन। मेरो छोरो छ, छोरी छ, मेरो सम्पत्ति त्यही छ, मैले ऋण एक रुपियाँ पनि तिर्दैन। त्यसले मलाई उहिलो उहिलोको ऋण बोकाइदिनुहुन्छ, मलाई दायाँ बायाँ सोइसाब लाउने, वडा अध्यक्षले गर्यो सोइसाब, वडामा गएर गरेँ, एक रुपियाँ ऋण मैले तिर्दैन।
त्यो तपाईँको उहिले उहिलेको ऋण हो भने भए त यहाँ वडा अध्यक्षले पनि अहिलेको ऋण हो नभन्नुपर्ने हो नि त।
मैले भने सर, उहिले उहिलेको ऋण हो भने, मैले उहिले उहिलेको ऋण हो भने 100 जना मान्छे माथि म एक्लै माथि लागि कसरी बोल्न सकिन्छ त? तिर्दैन मैले ऋण त एक रुपियाँ पनि तिर्दैन। म एक जोर लुगासँग मात्रै आएको छु, एउटा सर्ट र एउटा एक जोर कुर्ता सुरुवाल 100 रुपियाँ चप्पल लगाएर आएको छु सर। मैले त्यो एक रुपियाँ ऋण तिर्दैन, तिर्दैन। म मरे पनि मरौँला, बाँचे पनि बाँचौँला, मैले ऋण त तिर्दै तिर्दैन। सर यहाँ आए पनि म यही भन्छु,
होइन, आउने कुरा भन्दा पनि कुरा यही हो, तर तपाईँले ती तपाईँसँग सम्बन्ध भएका भनेका, तपाईँले चिनेका भनेका चौधरीलाई ऋण दिनुभएको छ अरे नि त, त्यो पनि पैसा फिर्ता नगर्ने?
ऋण त त्यही हो। त्यहाँ दाइ भनेर मैले साँची बसालेँ, साँची बसाल्नु सबभन्दा गर्ने बद्री हो, मेरो कोही होइन गर्ने, मेरो कोही यता।
साँच हो त्यो होइन, तपाईँले सुन्नुहोस्, ती चौधरीले मैले किस्ता तिरिरहेको छु, मैले 3 पटकसम्म ऋण खाएँ भनेर भन्नुभएको छ अरे। त्यो किन
त्यो त मारे जस्तो भनेको कसले भन्दैन सर? मैले रघुपति कमाउनु मात्रै 2 लाख रुपियाँ मारे।
प्रहरी चौकीमा गइसकेपछि तपाईँ मर्नुहुन्थ्यो त? प्रहरीको अगाडि त भन्न सक्नुहुन्थेन?
हजुर
प्रहरी चौकीको अगाडि त प्रहरीको अगाडि त भन्न सक्नुहुन्थ्यो नि, त्यो ऋण हाम्रो होइन, उसले खायो होइन, यो घरमै खर्च भयो, बच्चा बच्ची पालन पोषणमा खर्च भयो भन्न सक्नु भएन त्यसो भए तपाईँले?
नै भने कि मेरो भनेको केही पनि लागेन भने मैले भन्नसम्म भने, अनि 100 जना म माथि लागेको मैले मात्र एक्लै बोलेको के लाग्छ त?
अनि तपाईँ त बिहे गरेर अब ल मैले लिन्छु भनेर चौधरीले भने, त्यसपछि तपाईँ तिनै पुरुषसँग जानुभयो, अहिले आएर होइन हाम्रो दाइको नाता थियो भन्न मिल्छ त? सुहाउँछ त त्यस्तो?
नै गएन सर म त्यति बेला मलाई सबले ढगले गाडीमा चढ्न दिएनन्। मेरो कोहीले त गर्दै गरे अनि यस्तो मैले कोहीलाई दोषै दिन्न, गर्ने सबभन्दा बद्री हो, सबै गर्ने यति गराउने बद्री हो सर। मलाई मेरो कोही यस्तो गरे गर्दै पनि गर्दै थिएन, कहिले पनि गरेको थिएँ यस्तो।
तपाईँको आफ्नै बहिनी ज्वाइँले तपाईँलाई किन त्यस्तो गर्नु होला र? गल्ती नभएको भए त?
त्यसैले गए मलाई सब यस्तो गरे, मलाई त्यहाँ
नै गल्ती नभए चाहिँ किन गर्नुहुन्थ्यो त ज्वाइँले त्यसो भए? किन आरोप लगाउनुहुन्थ्यो त?
अनि के गल्ती गरेको थिएँ मैले सर? मैले के गार्जेन कसैले बसाल्दैनन् र? गार्जेनमा कसैले पैसा दिन्छ?
गार्जेन बसाल्ने त गाउँघरको छरछिमेक थियो होला, तपाईँको माइती थियो होला, तपाईँको जेठाजुहरू थियो होला, तपाईँको देवरहरू थियो होला, गाउँका मान्छे थियो होला, कहाँबाट त्यो बेलजुन्नी के अरे दुजासबाट मान्छे ल्याएर गार्जेन बसाल्नु भयो त? अनि
अनि मैले बोलाएको थिएँ गार्जेन कोही पनि गएन। अनि ठ्याक्कै मैले त्योलाई भेटेँ, दाइ मेरो गार्जेन बसिन्छ भने बस्यो बस्यो। त्यो निकालेँ मैले,
किन निकाल्नु भयो त्यत्रो ऋण किन निकाल्नु भयो त? कहाँ सक्नुभयो त्यो पैसा?
तिरेँ त्यो मैले
हजुर,
तिरेँ त्यो तिरेँ त्यो तिरेँ मैले। मेरै छोरीले दिएको थियो, मैले अजिमलाई बेच्दा ऋण ल्याएको
त्यो ऋण तिरिसक्नुभयो?
मेरो जेठी छोरीलाई पार्वतीलाई।
त्यो ऋण तिरिसक्नुभयो?
त्यो ऋण छैन, त्यो ऋण छ तिर्ने समूहमा छ 2 लाखको,
त्यो कसले तिर्छ त अब?
त्यो के चल्यो तिर्छ?
चौधरीले किन तिर्छ त त्यसो भए? तपाईँ चौधरी त गार्जेन मात्रै बसाले मैले, उसले पैसा लगाएको छैन भन्नुहुन्छ भने चौधरीले किन तिर्छ त?
अब तिर्ने बाध्यता बनाएको त, तर त्यस लगाएर ऋण त्यसले दिएछ, मलाई लगाएर ऋण मैले एक रुपियाँ
तपाईँ कति झुट बोल्नु भएको छ, प्रत्येक पलमा झुट बोलिरहनु भएको छ। ऋण उसलाई नै काटिदिनु भएको रहेछ तपाईँले, नभए चौधरीलाई नै ऋण दिनुभएको रहेछ होइन? त्यही त हो।
त्यही त दिएँ नि त भनिरहेको छु मैले तपाईँलाई 60,000 मैले
अघि भर्खर मैले गार्जेन मात्रै बसाले हौँ, त्यो पैसा मेरो घरमै खर्च भएको छ भन्नुभएको थियो।
त्यो पैसा होइन क्या सर, 2 लाख रुपियाँ मैले घरमा खर्च गराइन, पहिलोको ऋण मैले घरमै गराएको छु, त्यो 2 लाख रुपियाँ मैले घरमा खर्च गराइन, मैले ल्याएको ऋण तिरेँ।
ल 2 लाख गर्नु भएन, बाँकी 9 लाख चाहिँ कहाँ सक्नुभयो त? घरमै सकिन्छ त्यत्रो पैसा? घरमा तपाईँको खेतीबारी छ, अलि अन्नपात पनि उब्जिन्छ होला, खाना घरमै पुग्छ होला, अनि तपाईँले त्यत्रो पैसा चाहिँ कहाँ सक्नुभयो त?
खाना पुगिहाल्छ।
9 लाख रुपियाँ होइन क्या सर, मलाई नभा नभा तिनीहरू जे भन्छन् त्यही नसुन्नु।
ऋण कहाँ गएको छ तपाईँलाई ठ्याक्कै थाहा छ?
हजुर, ऋण त अब त्यसैको आफन्तसँग छ कि अन्त मलाई थाहै छैन।
ऋण कहाँ गएको छ तपाईँलाई थाहा छ ठ्याक्कै? तपाईँलाई थाहा छ?
मेरै मसँग अस्ति भर्खर
तपाईँको बहिनी ज्वाइँको ऋण के, बहिनी ज्वाइँबाट के गरेर पैसा लग्नु भएको तपाईँले?
कति लाग्छ सोध्नु न।
किन लग्नु भयो? कति लग्नु भएको छ?
बहिनी ज्वाइँसँग ऋण छैन मेरो कति पनि नै।
देख्नु।
देख्नु कति फटाहा
ल हेर, अनि उहाँ तपाईँको ज्वाइँले त तपाईँको बहिनीले त ऋण छ भन्नुहुन्छ त,
मेरो बहिनीको ऋण हो सर, बहिनीलाई ऋण मैले अन्त लगाइदिएको छु, अरू घरमै लगाएको पैसा थियो, अन्त मैले 70-75 हजार अन्त छन् त्यस्ता पैसा,
अनि मेरो यहाँले 1,70,000 दिइसक्नुभयो,
कति हो तपाईँको पैसा?
मैले दिइसकेँ।
दिइसक्नुभयो?
अब बाँकी चाहिँ 97,000 बाँकी छ अब।
97,000 बाँकी छ भन्नुहुन्छ तपाईँको ज्वाइँले।
त्यो पैसा अन्त सर मैले खाएको छु र?
अनि नखाए तिर भन्नु पऱ्यो नि त, अनि तिर भन्नु पऱ्यो नि, त्यो
कहाँ गयो त्यो पैसा?
तिर्छु तिर्दा नि, कसरी तिर्छु मैले पैसा? एक रुपियाँ तिर्दैन मैले।
अनि पार्वतीको 2 लाख आफ्नै छोरीको, जेठी छोरीको।
तिर्छ तिर्दैन।
यहाँ तपाईँ आउनुहोस् त, त्यो कुर्सी ल्याएर आउनुहोस्, यहाँ बस्नुहोस्। ऋण कसको छ तपाईँ? यहाँ तपाईँको ज्वाइँले भन्नुहुन्छ ऋण हो कि होइन? हो कि होइन त्यति मात्रै भन्नु होला तपाईँले। कुन कुन छ भन्नुहोस्।
मसँग यहाँले दिएको अस्ति भर्खर 1,70,000 दिइसक्नुभयो मलाई।
हजुर
अब बाँकी 97,000 यहाँले दिने भनेर कागज भएको छ वडा कार्यालयमा।
हजुर
अनि जेठी छोरीको, यहाँको जेठी छोरीसँग 2 लाख रुपियाँ छ दिने, यहाँले तिर्ने जेठी छोरीलाई, पार्वतीलाई।
हजुर।
अनि त्यसपछि मेरो भाइलाई नवीनलाई 20,000 ल्याउनु भयो, ब्याजसहित 26,000 तिर्ने छ यहाँले।
त्यो दिन्न मैले, एक रुपियाँ दिन्न मैले। तिमीले मलाई पकाएको लागि
देख्नु
अनि त्यसपछि
कसरी
सबै कसरी ल्याइन खाने के गर्ने?
अनि समूहबाट मात्रै 3,70,000 छ। अनि त्यसपछि
माइलीसँग साइलीसँग
अन्त तल फेरि सुनिता दिदीसँग अनि 1,20,000 छ, मैले थाहा पाएको है। अनि त्यसपछि उहाँ सीता दिदीसँग आफ्नै बहिनीसँग साइलीसँग 1,25,000 छ। अनि त्यसपछि आफ्नै छोरी माइली गोरीसँग 40,000 छ।
सुन पनि उसमा हालेर उ गरेको छु, ब्याङ्कमा हालिदिएको छु।
अनि सुन पनि पुरै ब्याङ्कमा छन्। अनि त्यसपछि अन्त फेरि
छोरी सुत्केरी बस्न आएको छोरी
तपाईँले यो ज्वाइँले भनेको कुरा सत्य हो? यति ठाउँ ऋण छ?
त्यो घरमै त्यही खर्च लागेको पैसा
ला के केमा त लाग्यो त्यो?
घरमा कहाँ लाग्यो? लेन्टरवाला घर बनाउनु भएको छ तपाईँले? कहाँ छ, कहाँ सक्यो घरमा पैसा?
के के के
घर त जस्ताको तस्तै छ, माटो लिपा घर छ।
पैसा पठाइन मलाई, कमसेकम कति वर्षमा पैसा पठाइन क्या।
हजुर,
त्यो घर बसेको 8-9 वर्ष भयो, त्यसले पैसा कहाँ पठाएको मलाई?
उस देख न, घर बसी 8-9 वर्ष भरि लाग्यो। यहाँ गाउँलेलाई सबले थाहा छ कतिसम्मको झुटो झुटो आइन यो एक नम्बरको झुटो।
ए यहाँ विदेशबाट आएर, यहाँ
एक दिन बस्न पाइनँ म घर, के कुरा गर्नु नि, एक दिन घर बस्न
विदेशबाट आएर
तपाईँको सरासर भनाइ चाहिँ के गल्ती छ भनेपछि तपाईँको बहिनी ज्वाइँले, तपाईँको श्रीमान भन्दा त तपाईँको बहिनी ज्वाइँ तपाईँको नजिकका भयो नि, तपाईँलाई किन गल्ती देखाउँथे गल्ती नभए भए?
पाइनँ।
बिचबारीमा रक्सी जाँडको झोल खाएर सुतेको भिडियो पनि छ मसँग सर।
देख्नु
अनि
कस्तो मखाके कुर्नी
पहिला
अनि
एक नम्बर
यहाँ त सबै सफर बनाइछ, यहाँ सफर बनाइछ।
अनि किन ज्वाइँलाई पनि नभए आरोप लगाउनुहुन्छ जान खुवाइस् भनेर? फेरि
यसले जार खान्न, रक्सी खान्न, चुरोट खान्न, बिडी खान्न, यसले मुखमा पुकारिहाल्दैन त।
यस्तो कुरा बोल्नुहुन्छ, फेरि ज्वाइँलाई पनि बलात्कार गरेर भन्नुहुन्छ तपाईँले, यस्तो झुटो बोल्ने, यति धेरै आरोप लगाउने?
त्यसले मलाई गाउँबाट निकालेको त्यसले सर, तपाईँले राम्रोसँग कुरा बोल्नुहोस्।
गाउँबाट निकालेर बलात्कार भन्ने त शब्दै फरक भयो नि, त्यो त गाउँबाट निकाल्यो।
गर्यो मलाई, त्यसले मलाई गरेको छ पहिला। मैले मेरो ज्वाइँ भनेर मलाई भनिन, रक्सी खुवायो खुवायो बारीमा लगेर बलात्कार गरेको त्यसले मलाई।
देख्नु कस्तो आरो
जे पनि बोल्न मिल्छ तपाईँले,
कस्तो हाँसेको छ? अब के गरेर हाँसेको छ अहिले?
जे पनि भन्न मिल्छ तपाईँले, लाज लाग्दैन तपाईँलाई ज्वाइँले बलात्कार गर्यो भन्दाखेरि?
सब इज्जत फिज्जत सब खोलिहाल्यो।
तपाईँ के हेरेर बस्नु भएको थियो त्यति बेला?
अब
मुद्दा किन हाल्न सक्नु भएन? प्रहरीलाई किन भन्नु सक्नु भएन ज्वाइँले बलात्कार गर्यो भनेर?
सबै मेरो माइतीलाई त्यसले उम्काएर माइती पनि उम्ले खाने,
त्यो तपाईँले माइती उम्लेको कुरा नगर्नुहोस् कि तपाईँ यति धेरै झुट बोल्नु भएको छ कि ज्वाइँले बलात्कार गर्यो भन्ने बेलामा प्रहरी प्रशासनलाई बोलाएर म बलात्कृत भएँ, मलाई ज्वाइँले अभद्र व्यवहार गर्यो, बलात्कार गर्यो भनेर प्रहरी प्रशासनमा किन जान सक्नु भएन त्यसमा त उति बेला?
सबै एउटाले भयो सर, अनि कसरी जान्थ्यो?
हजुर,
तेरो तान्ने लिखेर
सबै एउटाले भइगयो, कोही एकपट्टि माइती एकपट्टि सब दिदी बहिनी
तान्ने लिखेर
त्यो होइन, अहिले पो एकपट्टि भए, तर ज्वाइँले जति बेला तपाईँलाई गलत कार्य गरे भनेर भन्नुभयो बाहिरीमा लगेर, त्यति बेला प्रहरी प्रशासनमा गएर प्रहरीसँग मलाई ज्वाइँले
एकपट्टि भइगयो, अनि कसरी
सबले देखे भौको,
यस्तो यस्तो गर्यो भनेर मुद्दा किन हाल्न सक्नु भएन, निवेदन किन हाल्न सक्नु भएन त्यसो तपाईँले?
सबले देखे भौको। अब कस्ता कस्ता कुरा लगाउने।
त्यसले गर्यो किन त मलाई? मेरो
होइन, त्यो ल गर्यो अरे, तर तपाईँ किन सहनु भयो त्यसो भए? तपाईँले
मैले त मेरो ज्वाइँ भने सहेँ, मैले मेरो छोरा जस्तो ज्वाइँ भने मैले सहेँ सर।
छोरा जस्तै मानेर सहेँ भन्नुहुन्छ तपाईँले। तपाईँलाई यो भन्दाखेरि लाज लाग्दैन? छोरा र ज्वाइँ एउटै मान्छु भन्ने, अनि छोरा ज्वाइँले मलाई नराम्रो गर्यो भन्नु लाज लाग्दैन?
मैले माया भने त यसले मलाई
अब मैसँग आँखा यसरी रहेछ यहाँ यस्तरी नखाने जस्तो एउटा खान भयो,
हो, तपाईँले बलात्कार गर्नुभयो,
म यदि मैले उहाँलाई बलात्कार गरेको भए म सजाय पाउन तयार छु। गरेकै छैन, नभएको कुरा हेर्नुहोस् त आरोप लाग्यो।
कस्तो आरो लाग्यो।
त्यो फोटो खिचे भरमा तपाईँले बलात्कार गर्यो भन्नु मिल्छ? तपाईँलाई लाज लाग्दैन? तपाईँलाई त्यो लाज लाग्छ लाग्दैन?
बारीमा सुतेपछि, अब बारीमा सुतेपछि विश्वास जस्तो मान्छेले इज्जत हाल्नु पो भन्ने भयो क्या।
त्यो बलात्कार भन्ने शब्द कस्तो हो त्यो सोच्नु भएको छ एकचोटि तपाईँले? कल्पना गर्नु भएको छ? फोटो तपाईँ जान खाएर बारीमा पल्टेपछि खिच्छ नि कि मान्छेले? समाजमा बस्दाखेरि सामाजिक हुनुपर्छ, परिवार हेर्नुपर्छ, बच्चा बच्ची हेर्नुपर्छ।
त्यसो गर्ने पुग्यो, त्यो मेरो पुग्यो।
पहिले होइन, जसले देख्यो नि खिच्छ नि त्यसरी बारीमा जाँड खाएर लडेपछि त। तर बारीमा जाँड खाएर तपाईँ लड्नु भएको थियो, तपाईँको भिडियो बनायो भन्दैमा ज्वाइँले मलाई बलात्कार गर्यो भनेर भन्न मिल्छ?
अब ऋणले बौली
भन्न मिल्छ मिल्दैन? तपाईँ लगाए ऋणलाई लगाएन भन्नुहुन्छ, लगाएको ऋणलाई पनि लगाएन भन्नुहुन्छ।
लाग्ने
तपाईँ त्यो चौधरीसँग सम्बन्ध थियो भनेर प्रहरी चौकीमा स्वीकार गरेर तपाईँहरू सँगै गइसकेपछि उसँग मेरो सम्बन्ध थिएन, ऊ मेरो दाइ हो भन्नुहुन्छ। पछि बिस्तारै फेरि त्यही चौधरीले लगाएको छ त्यो पैसा भन्नुहुन्छ। हरेक कुरा झुट बोलिरहेको छ। लास्टमा झुट यति बोल्नुभयो कि आफ्नै ज्वाइँ भाइ जस्तो मान्छेले मलाई बलात्कार गरे पनि भन्न भ्याउनु भयो तपाईँले। भनेपछि कहाँसम्मको झुट हुनुहुन्छ तपाईँ?
मैले एक रुपियाँ ऋण तिर्दैन। सबै छिरी सम्पत्ति सब त्यही हो, त्यसैले बेच्छ, तिर्छ, तिर्छ, तिर्दैन, तिर्दैन।
छैन। यो त अब भइगयो बौलाइन बिग्रिन्छ। त्यस्तो गरिन आज जमाइलाई भुट्ने, छोरी बहिनीलाई भुट्ने, यी सारा संसार रोए बिचराहरू पैसा लगाएका सब चल्ले।
तपाईँलाई लाज शरम केही अलिअलि छ कि छैन भन्ने कुरो पनि हो कि?
सीता दिदी झन् रोइरहनुहुन्छ त्यो। अब
तपाईँ आफ्नै दिदीबहिनीलाई रोइरहनु भएको छ, आफ्नै दिदीबहिनीको पैसा लगाएर खानु भएको छ, पैसा तिर्दैन भन्नुहुन्छ।
छोरीलाई छोरी झन् पार्वती झन् कस्तो गर्छन् कस्तो
तिर्दैन मैले, तिर्नु त पैसा एक रुपियाँ तिर्दैन सर मैले। मलाई कसरी गाउँबाट निकाले, सबभन्दा निकाल्ने बद्री हो।
बिचारी सुत्केरी छोरी बस्न आएको 8
तपाईँ
सुनसँग
आना सुन उहाँ ब्याङ्कमा राख्नु अझ जाने कसरी रोइरहन्छन् बिचारी।
उहाँ छोरी भन्नाले कसको छोरी हो?
छोरी आफ्नै छोरी,
आफ्नै छोरी सुत्केरी
तपाईँको छोरी हो? कुन चाहिँ छोरी हो?
आफ्नो जिन्दगी त
हजुर
तपाईँ यहाँ आउनुहोस् त,
माइली छोरी,
माइली छोरी हो।
यहाँ आउनुहोस् त।
आफ्नो जिन्दगी त बिगारी यहाँ सबैको जिन्दगी बिगार्नलाई रोएका आफ्नो अन्टिसेको
हो तपाईँको सुन राखे हो मम्मी आमाले? हो
अलि बेसी भन्नु हो भन्नु
हो नि?
भन्नेले तपाईँलाई के भन्नु डराउँछ
छोरीको सुन पनि राखेर, छोरीको सुन राखेर पनि पैसा निकाल्नु भएको छ अरे। खै त्यो पैसा कहाँ छ?
मैले त्यो सुन राखेको छु त म निकाल्दैन त्यो सुन निकाल्छु मैले, मेरो छोरीको सुन खाइदिन्छु त मैले निकाल्छु त के।
त्यो पैसा कहाँ छ त? त्यो पैसा कहाँ सक्यो?
त्यही उहाँलाई त्यो दही केरा खाए मासु खाए सक्यो।
देख्नु
सुन बेचेर दही केरा र मासु खाएर पैसा सक्नुभयो तपाईँले?
त्यो पहिले रक्सी खाएर बाटो बाटो हल्लियो, बाटो बाटो सुत्यो, के खान्छन् पो?
कस्तो थन्किन्छ।
देख्नु
ए भगवान्, तपाईँ के कुरा गर्नुहुन्छ?
तपाईँ जस्तो मान्छेहरू त करोडौँ
तपाईँको अन्नपात फल्दैन? तपाईँको बारी खेतबारी छैन?
सब खान पुग्छ टन्नै
यत्रो राशि,
के अन्नपात बेचेर हुन्छ? के बेच्ने हो? के हुन्छ र बेच्ने हो?
तोरी मसुरो मकै सबै बेच्ने
त्यत्रो आम्दानी छ
टन्नै छ जग्गा।
तपाईँको तोरी मसुरो मकै सबै बेच्न मिल्छ अरे, पैसा पनि घरमै आम्दानी हुँदो रहेछ। त्यत्रो
घरे हुन्छ, तपाईँले थाहा भएन त घरे हुन्छ भनेर जे जे त्यसले भने त्यही त्यही सुन्नुहोस्, मैले एक रुपियाँ ऋण तिर्दैन।
ऋण खाइसकेपछि ऋण तिर्दिनँ भन्ने कुरो हुन्छ त?
सबै ती थारूहरूलाई लगेको दारसहित लगेर टेबल बनाएर लगेको छु
पार्टी पनि काटा कुरै
त्यो मासु गरेर भन्छ उहाँले
त्यो तपाईँले त्यसो भए यहाँ खर्च, त्यो पैसा यहाँ खर्च भएको छ भने देखाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
किन सक्दैन? मेरो छोराछोरी कति छन्?
आमा छैन
5 वटा छोराछोरी छन्। तिनले के खाए? छोरी आए के लगाए?
कहाँ छ? भित्र सुतिछ।
के लैदिए? त्यसले दिएको मलाई पहिले तिनले मेरो छोरीलाई भनेर
जाऊ त बाबु, ढोका खोलिदेऊ, जाऊ त। ऊ त्यहाँ मनिषा आमाले ढोका लागिसक्यो, जाऊ।
राइस।
तपाईँले विदेशमा कति पठाउनु पैसा?
सुतिसे जा त, ढोका खोलिदेऊ जा।
विदेशमा त म हेर्नु 4 साल बसेँ, मिनिमम मेरो 40-50 हजार हुन्थ्यो महिनामा।
एक रुपियाँ तिर्दैन मैले। निकालिदिन्छु, ननिकालेन मेरो छोरीको पाप लाग्छ मलाई
त्यो 2 वर्षको कमाइ कताको थाहा भएन हेर्नु।
तपाईँले पठाएको त्यो छ स्लिपर छ
गर्दैन भने त अरू मैले एक रुपियाँ तिर्दैन।
त्यो प्रमाण छैन।
कि कसको नाम पठाउनु पैसा कसको नाम पठाउनु तपाईँ?
पहिलोपटक छुट्टी आउँदा ल्याएको सबै यसैको नाममा पठाएको नि पैसा। अनि अहिले त के भने के भन्नु
पैसा त तपाईँकै नाममा आउँथ्यो, तपाईँको नाम चेक गरेपछि त थाहा हुन्छ त पैसा कति विदेशबाट आयो भनेर। फेरि विदेशबाट पैसै पठाएन भनिदिन्छ तपाईँ।
गर्नु न, के गर्नुहोस्, कति पैसा मान्छे मैले कता कता के गरेँ के गरेँ थाहा हुन्छ, के गरोस्, म पनि गरौँला कुरा। मद्रासबाट कतिवटा गरौँ मलाई फोन, तँलाई डिभोर्स दिन्छु, तँलाई राख्दैन मैले कहिले पनि, मलाई तँलाई मैले राख्दै राख्दैन, तँलाई डिभोर्सै दिन्छु। आयो डिभोर्सै दियो मलाई पहिले, मलाई त्यसले
अब तपाईँले यो भन्नुहोस् त, तपाईँले यो भन्नुहोस् त्यसो भए ल ठिक छ, तपाईँको श्रीमानको गल्ती भयो, तपाईँको ज्वाइँको गल्ती भयो, तपाईँको शाखा सन्तान सबैको गल्ती भयो होइन? तर तपाईँले दुधराजको चौधरीलाई किन ऋण दिनुभयो त? आफ्नो नामबाट निकालेर ऋण किन दिनुभयो? को हो त्यो व्यक्ति?
किन जाने दाइछु किस्ता तिर्छु भन्यो दिएँ।
कहाँबाट दाइ भयो? तपाईँ मगरकी छोरी हो, चौधरीको छोरा, दाइ कसरी भयो?
त्यो आफ्नो आफ्नो मात्र हुन्छ नि त दाइ भाइ दिदी बहिनी।
कहाँदेखि हुन्छ? तपाईँको न घरतिर थाहा छ, न तपाईँको न माइती पक्षलाई थाहा छ, कहाँबाट दाइ भयो त? कि तपाईँले कसरी चिन्नुभयो त?
मैले चिनेको थिएँ दिएँ, अनि मैले किस्ता तिरिहाल्छ।
कसरी दाइ बनाउनु भयो त्यो टाढाको मान्छेलाई?
त्यो टाढा हुन्छ र बाँसुटा दुधराज पनि।
त्यो टाढा त कहाँदेखि हुँदा त अब सँगै जानुभएछ, टाढा त भएन पक्कै पनि, तर कमसेकम
जा त ढोका खोलिदिनु त्यहाँ एकछिन, ढोका खोलिदिनु बाहिर कब्जा खोलिदिएर आएर
मैले मेरो छोरीको सुन निकाल्छु, सुन ननिकालिनँ, मेरो छोरी रुन्थे, मैले 10 महिनासम्म पोगेँ, दुध खुवाएँ, मैले मेरो छोरीलाई रुन्न, तर अरू पैसा मैले एक रुपियाँ ऋण तिर्दैन।
जा त, कब्जा लगाइदिएछ बाहिर खोलिदिनु मात्र भन्नु, जा त,
मलाई मारे पनि मार, मारेर मासु खाऊ, जस्तो मलाई एक जोड लुगाबाट निकालेको छौ त्यस्तै गरेर ऋण तिरे पनि तिर, नतिरे पनि नतिर। यही ऋण माग्न आउँछ भने मैले यही मुत्ते जोगेर हान्छु, मैले ऋण एक रुपियाँ पनि तिर्दैन।
कसलाई हान्नुहुन्छ?
त्यही पुललाई त्यही बद्री हान्छु।
बद्रीलाई किन हान्नुहुन्छ त ज्वाइँलाई?
किन हान्नु त? 500 गऱ्यो त्यसले। त्यो मेरो बहिनी चाहिँ हो, त्यो मेरो पहिलाको पुल हो, त्यो मेरो हो पुल, मेरो पुल होइन। 5 महिना छोराछोरी मैले त्यही पुलबाट जन्माएको भएको छ मलाई। गर्ने यही बद्री हो।
रक्सी खाइछ कि
तपाईँ लाज मान्ने भन्दै गर्दाखेरि सरम छ कि छैन अलिकति?
रक्सी खाएको
कस्तो शरम? त्यसले मलाई घरबाट निकाल्छ, यत्रो वर्ष गरेको मान्छेलाई घरबाट निकाल्छ, सबै मेरो माइत यसले कुरा हाल्छ, मेरो पुलले कुरा हालेर निकाल्छ भने त्यसलाई मैले के भन्नु त?
कस्तो भएछ नानी, सानो नानी
जानुहोस् त,
के गरेँ मैले त्यसलाई?
गएको छ त्यो। त्यसले कहाँबाट
जानु त तपाईँ त्यहाँ सम्झाउनु त।
कसलाई हो?
छोरी रोइरहेको छ नि, मेरो छोरी, त्यो ढोका लगाएर
को छोरी? किन
मैले मेरो छोरीको सुन निकाल्छु, ननिकालेन।
तल घाँस काट्न गएको छिन् बुढी,
मेरो छोराछोरीको सुन छ, मेरो आमाको सुन छ, मेरो छोरीको सुन छ, निकाल्छु, ननिकाले
यस्ता मान्छेसँग के कुरा गर्ने र?
त्यस्तो कुरा गरेर जानु।
होइन मैले निकाल्छु मैले।
के छ यसो केही नै छैन।
अरू ऋण तिर्दैन, एक रुपियाँ ऋण तिर्दैन।
अब अलि लास्टमा भएन भने छोराछोरी नै ज्वाइँ आउनु भन्ने। तपाईँलाई
सबभन्दा गर्ने त्यही बद्री हो, मेरो कोही होइन गर्ने, यत्रो गर्ने त्यही बद्री हो गर्ने।
बद्री को हो तपाईँको?
हजुर
बद्री को हो? नाता के पर्छ?
मेरो ज्वाइँ हो, बहिनी ज्वाइँ हो।
अहिले भर्खर त छोराछोरी त्यहीबाट भाउनु भन्ने त फेरि।
नहुने नहुने कुरा नगर्नुहोस् त तपाईँले पनि, कतामा कुरा गर्नुहुन्छ?
तपाईँले त तपाईँको रेकर्ड गरिरहेको छु मैले, तपाईँले त्यही बोल्नु भएको छ योभन्दा अगाडि।
अनि त्यो पहिला पुल जस्तो किन गर्यो त? के मेरो पहिले त्यत्रो खन्को नगर्ने पहिले त्यसले गर्यो किन त? मलाई यत्रो जिन्दगी मेरो बर्बाद किन पारिदियो? लैजा त लैजा त थारू लैजा लैजा किन भन्यो त्यसले?
तपाईँ थारूसँग बस्ने सम्बन्ध अनैतिक सम्बन्ध राख्ने अनि नभन्ला नि त।
गल्ती देखेँ भने
के बस्यो त्यसमा त तपाईँले? कहाँ बसेँ म?
नबसे भए त्यहाँ टाढाको मान्छे कसरी दाइ भयो, कसरी पैसा हालिदिनु भयो? 2-3 वर्षदेखि सम्बन्धमा थिएँ भनेर थारूले भनेको छ। त्यो चौधरीले घरमै गएर उहाँहरू सोद्धाखेरि पनि सम्बन्ध थियो भनेर भनेको छ।
हिजो अस्ति त्यहीँ बसेको थिएँ।
हिजो अस्ति त्यहीँ हुनुहुन्थ्यो अरे, तपाईँ घरमै हुनुहुन्थ्यो अरे चौधरी घरमा।
हिजो टपडी खोजिरह नि।
तपाईँ त त्यो तपाईँ चौधरी घरमा गएर बस्नु भएको थियो अरे त, टपरी कुटिरहनु भएको थियो अरे हिजो।
अनि त्यहाँबाट अहिले कोही होइन भने किन त्यहाँ गएर बस्यो?
मैले
थारू ओर जाने हो भन्यो, त्यही बद्रीले भन्यो, मेरो पुईले भनेन, त्यही बद्रीले भन्यो तराउने थारू ओर जा, तँलाई थारूको लागि भने त्यही बद्रीले भनेको छ।
मैले भने र बिजुर गएर
त्यो चौधरीको नम्बर छ?
चौधरीको नम्बर छ होइन, चौधरी नम्बर छ।
ठिक छ, एकछिनमा कल ब्याक गर्छु म तपाईँलाई।
मेरो पुईले भन्ने पनि होइन, एक आखिर मलाई मेरो पुईले केही नराम्रो भनेन।
तपाईँको अन्तिम भनाइ के हो त अब? तपाईँले के पैसा तिर्ने कि नतिर्ने लगाएको ऋण?
तिर्दिनँ मैले, एक रुपियाँ तिर्दिनँ।
किन तिर्नुहुन्न? किन तिर्नुहुन्न?
आएपछि तिर्नु पर्दैन।
किन तिर्नुहुन्न?
त्यसले तिर्छ, त्यसले तिर्छ। सारा
तपाईँले त्यसमा प्रहरी प्रशासनले गरेको कुरो पनि विश्वास मान्नुहुन्न, त्यो मान्दै मान्नु त्यो हुँदै होइन। प्रहरीले पनि करकाप लगायो, प्रहरीले पनि करकाप लगायो त।
चौधरीले किन बेहोर्छु भने क्या सबै पैसा त्यो अब यसकै दुईजनालाई उ गर्नुपर्छ क्या।